जेनजी आन्दोलनको क्रममा भाद्र 24 गते भएको आगजनीले इलाका प्रहरी कार्यालय दमक ध्वस्त भयो। त्यस यता प्रहरी सेवा दमकमा शून्य प्राय थियो। साता लामो प्रतीक्षापछि अब भने पुनर्स्थापना कार्य अघि बढेको छ। जनप्रतिनिधि, उद्योग वाणिज्य सङ्घ लगायत दमकमा क्रियाशील विभिन्न सामाजिक सङ्घ संस्था र प्रहरी बीचको सहकार्यमा नयाँ स्थान तय भइसकेको छ र सो स्थानमा पूर्वाधार निर्माणको तयारी भइरहेको हो। दमक 8मा रहेको अर्ग्यानिक कृषि बजारको भवनमा छु म यति बेला र यो भवन अबको केही दिनपछि अस्थायी रूपमा इलाका प्रहरी कार्यालय यहाँ रहनेछ। अस्थायी रूपमा चाहिँ इलाका प्रहरी कार्यालयको भवन ठहरिनेछ केही दिन पछाडि यो, जसका लागि चाहिँ झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, झापाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजन लिम्बू, त्यसै गरेर अन्य यहाँका जनप्रतिनिधिहरूले यो भवनको निरीक्षण गरेर गइसक्नु भएको छ। दमकमा प्रहरीको उपस्थिति नहुँदा अपराध नियन्त्रणदेखि दैनिक सुरक्षा व्यवस्थापनमा चुनौती थपिएको थियो।
व्यवसायीहरू भनेको अहिले बिचमा भनेको चाहिँ हामी धेरै त्रासदी छौँ। यहाँका नागरिकहरू भनेको चाहिँ बेलुका भनेको चाहिँ त्रासदीपूर्ण ढङ्गले गस्ती गरिराख्नु भएको छ र अहिले भनेको एक दिन पछाडि दमकमा भनेको चाहिँ प्रहरी प्रशासन स्थापित हुने हुँदाखेरि यहाँका चाहिँ भनेको चाहिँ नगरवासी सबैजना भनेको एकदमै खुसियाली छाएको छ। अब भनेको शान्ति सुव्यवस्था कायम हुने रहेछ भन्ने कुरामा हामी व्यवसायीहरू पनि अत्यन्त व्यस्त रहेको कुराहरू पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु।
दमकमा प्रहरीकै उपस्थिति बलियो नभएपछि सुरक्षा चुनौती थपिएको थियो, जसले गर्दा दमकवासीहरूले समूह नै बनाएर टोल टोलमा रात्रि गस्ती समेत गर्नु परिरहेको छ। अब कार्यालय पुनर्स्थापित भएपछि भने सहज हुने स्थानीयको विश्वास छ।
सबभन्दा पहिलो कुरा त यो शब्द मात्रैले पनि हिजो वडाध्यक्षज्यूले यसरी हाम्रो अर्ग्यानिक कृषि बजारमा चाहिँ ठाना पूर्ण निर्मित नभइन्जेलसम्मको लागि यहाँ अस्थायी रूपमा बसोबास गर्ने भन्ने शब्दले मात्रै पनि हामीहरू ज्यादै उत्साहित भएका छौँ। अहिले हामीहरू प्रत्येक टोलमा टोली गठन गरेर बेलुका 10 बजेदेखि बिहानको 3 बजेसम्म अनिवार्य रूपमा हिँडेका छौँ। यो अहिले पनि म हिजो रातभरि बसेका कारणले गर्दा अहिले पनि जिउ त्यसै अब अनिदो भएको अवस्था छ। तर यो प्रहरीहरूको उपस्थितिले गर्दा आम नेपाली जनतालाई खुसी हुनु, सान्त्वना पाउनु त छँदैछ। त्यसमध्येमा पनि 8 नम्बर वडा अति गौरवान्वित भएको छ। यो वडामा यसरी इलाका प्रहरी सिङ्गो टिमै आएर बस्ने भन्ने शब्दले हामीहरू धेरै उत्साहित भएका छौँ। अब हामीले उहाँहरूसँग सहकार्य र समन्वय गरेर गस्तीलाई चाहिँ निरन्तरता दिने नै हामीहरूले सल्लाह गरेका छौँ।
प्रहरी स्रोतका अनुसार पुनर्स्थापना भइसकेपछि दैनिक प्रशासनिक काम, आपराधिक गतिविधि नियन्त्रण, ट्राफिक व्यवस्थापनदेखि शान्ति सुरक्षा सम्बन्धी सबै गतिविधि यतैबाट सञ्चालन हुनेछ। यसले दमकवासीलाई सहज मात्रै होइन, सुरक्षामा आत्मविश्वास दिलाउने अपेक्षा गरिएको छ। दमक 8मा रहेको अर्ग्यानिक कृषि बजारको खाली भवनमा प्रहरी कार्यालय पुनर्स्थापना गर्न लागि छ। दमकमा फेरि प्रहरी कार्यालय पुनर्स्थापित हुने भएपछि यहाँको शान्ति सुरक्षा व्यवस्थामा ठूलो सहजता आउने देखिएको छ। अब केही दिनमै औपचारिक उद्घाटनसँगै कार्यालय पुनः सञ्चालनमा आउने तयारी भइरहेको हो। म अहिले झापाको दमक नगरपालिका वडा नम्बर 8 स्थित अर्ग्यानिक कृषि बजारको यो भवनमा छु, जुन भवन लामो समयदेखि यो निर्माण सम्पन्न भएको लामो समयदेखि प्रयोगविहीन अवस्थामा थियो र पछिल्लो अवस्थामा चैत्र 24 गते इलाका प्रहरी कार्यालय दमकमा आगजनी भइसके पश्चात प्रहरीहरू अहिले दमकमा रहनुभएको छैन। प्रहरीको उपस्थिति शून्य प्राय रहेको छ र यो अवस्थालाई मध्यनजर गर्दै र इलाका प्रहरी कार्यालय दमक आगजनीबाट ध्वस्त भएका कारण, भग्नावशेषमा परिणत भएका कारण सो पुरानो स्थानबाट चाहिँ सेवा सुचारू गराउनका लागि असहज भएको जानकारी प्राप्त भइसकेपछि, यो देखिएपछि अहिले भने यो म अहिले रहेको स्थानलाई चाहिँ अस्थायी रूपमा इलाका प्रहरी कार्यालयलाई पुनर्स्थापित गराउनका लागि यो स्थान उपयुक्त छ कि छैन त भनेर कोशी प्रदेशका प्रहरी प्रमुखले पनि यसको निरीक्षण गरिसक्नु भएको थियो भने झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले पनि यो स्थानको निरीक्षण गर्नुभएको छ र यो स्थान उपयुक्त भएको ठहरिएको छ। अब आशा गरौँ केही दिनमा यहाँ संरचनाहरू तयार गरिसकेपछि यो स्थानमा इलाका प्रहरी कार्यालय अस्थायी रूपमा बस्नेछ र जुन अहिले प्रहरी कार्यालय नभएको अवस्था र दमकमा प्रहरीको उपस्थिति शून्य प्राय रहेको अवस्थामा दमकमा एक खालको अवाञ्छित क्रियाकलापहरू, आपराधिक गतिविधिहरू पनि बढ्दै गएको आभास भइरहेको छ, जसले गर्दाखेरि दमकवासीहरू विभिन्न टोल टोलमा सुरक्षा दिनका लागि रात्रिकालीन गस्ती पनि गरिरहनु भएको छ। यो अवस्थाबाट अब चाँडै नै हामी दमकवासीले मुक्ति पाउँछौँ भन्ने आशा पनि राख्न सकिन्छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमसिनाका साथमा सुदीप अधिकारी, दमक, झापा।